नमस्कार, योभन्दा अगाडि हामीले चेस सेटअप कसरी गर्ने भनेर जान्यौँ। अब आज चाहिँ हामी चेसको स्टेपहरू कसरी चाल्छौँ भन्ने कुराहरू आज हामी जान्नेछौँ। ल सुरु गरौँ। अब हामीसँग दुई पक्ष हुन्छ, कालो र सेतो। र यसको सेटअप सम्बन्धी हामी यसको सामान्य कुरोहरू हामी योभन्दा अगाडिको भिडियोमा गरिसकेका छौँ। आज हामी यो चेसको गोटीहरू कसरी चल्छ भनेर कुरा गर्छौँ। सुरु गरौँ। अब जहिले पनि चेसको अगाडि पालो, चेस खेल्दाखेरि पालो जहिले पनि सुरुमा सेतोको आउँछ। सेतोको पनि सुरुमा हुने यो अगाडिको लाइनमा हुने गोटीहरूलाई यसलाई चाहिँ प्याला भन्छौँ। यसलाई पीले सङ्केत गरिन्छ। यसमा 8वटा हुन्छ, यसमा 8वटा हुन्छ। यसको चाल जहिले पनि एक स्टेप वा दुई स्टेप हुन्छ। एक स्टेप वा दुई स्टेप चाल्न सक्छौँ। अर्थात् हामीले अहिले E2 को गोटी E3 वा E4 मा चाल्न सक्छौँ। त्यसै गरी हामीले एकचोटि E3 वा E4 चालिसकेपछि अपोजिसन साइडबाट पनि E6 वा E5 चाल्न सक्छौँ। साथीहरू याद गर्नुहोस्, जहिले पनि चेसको लाइनमा यो साइडमा ABCD EFGH हुन्छ भनेदेखि यतातिर 1 2 3 4 5 6 7 8 सम्म हुन्छ, 1 2 3 4 6 7 8 सम्म हुन्छ। ल त्यसै गरी अब हामीले यो यहाँ चाल्छौँ एक स्टेप वा दुई स्टेप। त्यसै गरी यो जहिले पनि यो सिधा मात्रै हिँड्छ, यो बाङ्गो हिँड्दैन। जस्तो सुकै भए पनि यो सिधा सिधा हिँड्छ। तपाईँलाई लाग्ला यो पनि सिधा सिधा हिँड्छ, यो पनि सिधा सिधा हिँड्छ, तर ब्लक हुन्छ। अब यो के गर्छ भन्दाखेरि हो, यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि यो सिधा हिँड्छ तर खाने बेला यसले बाङ्गो खान्छ। एकदम याद राख्नु होला, यो सिधा हिँड्छ तर खाने बेलामा बाङ्गो खान्छ। यसले यो अगाडिको सिधा खाँदैन। यो सबैको काम त्यही हो। कहिले पनि यो नागेर जाँदैन, फेरि यो नागेर जाँदैन, यो बाङ्गो खान्छ, सिधा हिँड्छ भनेर सम्झिनु पर्यो। एकचोटि यहाँबाट यो बाङ्गो खाइसकेपछि फेरि यो आफ्नो बाटो सिधा हिँड्न थाल्छ। यदि यो यहाँ पुगिसकेपछि, यदि यो यहाँ पुग्छ भनेदेखि हामीले फेरि यसबाट क्विन, रुक, बिसप, नाइट के ल्याउने हो त्यो ल्याउन सक्छौँ। यस सम्बन्धी हामी पछि कुरा गर्छौँ पछिल्लो भिडियोमा। अहिले हामी सामान्य चालको बारेमा मात्र कुरा गरौँ। त्यसपछि सबै अगाडिको 8वटा पाउनहरूको काम त्यही हो, सुरुमा एक स्टेप वा दुई स्टेप। याद राख्नुहोस् साथीहरू, जहिले पनि चेसमा ओपनिङ चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अर्थात् सुरुको पाउनको स्टेप नै खेलको एउटा महत्त्वपूर्ण भाग हो। यो बुझिसकेपछि अब हामीले यसलाई हटायौँ। सामान्य आज हामी चेसको स्टेपहरू मात्र सिक्दैछौँ। अब पालो हात्ती भन्छौँ नेपालीमा, यसलाई चाहिँ हामी रुख भन्छौँ। रुख जहिले पनि सिधा हिँड्छ, हात्ती जहिले पनि सिधा हिँड्छ, हात्ती जहिले पनि सिधा हिँड्छ। यो यसले खाना पनि सिधा खान्छ, यसले खाना पनि सिधा खान्छ, यसले यहाँ बाङ्गो खाँदैन, यसले यहीँ छेउको बाङ्गो पनि खाँदैन, यसले छेउको बाङ्गो पनि खाँदैन। तर यो सिधा सिधा यहाँबाट यहाँको पनि सिधा खान सक्छ, यहाँबाट यहाँको सिधा पनि खान सक्छ। त साथीहरू, यसले बाङ्गो खाँदैन, सिधा खान्छ, सिधा जान्छ। यता जान सक्छ, यता जान सक्छ, यता जान सक्छ, यता जान सक्छ, सिधा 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 लाइन हिँड्न सक्छ यो। तर खाना चाहिँ बाङ्गो खाँदैन, यसले खाना पनि सिधै खान्छ, यो उफ्रेर हिँड्दैन। हात्तीको चाल बुझ्नुभयो। अब घोडा अर्थात् नाइट, घोडा जहिले पनि एल स्टेपमा हिँड्छ भनेर हामीले सुनिरहेको कुरा हो। तर एल कसरी हिँड्छ भन्दाखेरि यो आफू जहाँ छ त्यहाँबाट एक गर्नु पर्यो, त्यहाँबाट 1 2 3 4 अर्थात् एल, 3 सिधा 1 बाङ्गो हुन्छ यसको स्टेप। यो सेन्टरबाट 8 ठाउँमा जान सक्छ साथीहरू। भन्नुको अर्थ 8वटा यल बन्छ यसको। यहाँबाट यसरी 1 2 3 4 5 6 7 8, यो 8 ठाउँमा जान सक्छ। बुझ्नुभयो साथीहरू? एल यहाँबाट 3 सिधा 1 बाङ्गो, यहाँबाट 3 सिधा 1 बाङ्गो, यो 8 ठाउँमा जान सक्छ। यसको महत्त्वपूर्ण विशेषता भनेको यो उफ्रेर पनि गएर खान सक्छ।
यो उफ्रिन सक्छ साथीहरू। घोडा जहिले पनि क्रस भएर यहाँबाट उफ्रिएर गएर खान सक्छ। चेसमा उफ्रिने भनेको एउटा मात्र गोटी भनेको घोडा हो। घोडा अर्थात् नाइट, नाइट बाहेक अरू कुनै पनि गोटी वा कुनै पनि गोटीहरू चाहिँ यो चेसमा उफ्रिने काम गर्दैन। हात्ती जहिले पनि सिधा हिँड्छ, सिधा खान्छ। घोडा एल स्टेप हिँड्छ, तीन सिधा एक बाङ्गो एल स्टेप हिँड्छ। हात्ती घोडा बाङ्गो हुन्छ। अब आउँ बिसप अर्थात् ऊँट, नेपालीमा ऊँट। ऊँट हात्तीको ठिक अपोजिट भन्दा पनि हुन्छ। हात्ती जहिले सिधा हिँड्छ, सिधा खान्छ, तर ऊँट जहिले बाङ्गो हिँड्छ, बाङ्गै खान्छ। यसले यो साइडबाट यो साइडमा पनि जान सक्छ। जस्तो एच वानबाट ए एटसम्म पुग्न सक्छ यो बिसप, तर एच वानबाट एच टूमा भने पुग्न सक्दैन। यो सेतो ऊँट सेतै सेतो मात्र हिँड्छ, यो कालोमा हिँड्दैन। अनि यो नागेर पनि जाँदैन, कुनै गोटीलाई यसले नागेर पनि माथिबाट जाँदैन, यो खालि सिधा सिधा हिँड्छ। अर्थात् यो यहाँ छ भने चारवटा स्टेपमा जान सक्छ, एक यता, दुई यता, तिन यता, चार यता, यो चारवटा स्टेपमा जान सक्छ। अब हामी त्यसै गरी यो कालो ऊँट अर्थात् कालो बिसप चाहिँ जहिले पनि कालै कालो हुन्छ, यो पनि नागेर जाँदैन, नागेर खाँदैन, साइड साइडको खान्छ। यो यहाँ पनि जान सक्छ, यहाँ पनि जान सक्छ, यहाँबाट यहाँ पनि जान सक्छ, यहाँ पनि जान सक्छ। साथीहरू, आज हामी सामान्य चेसको स्टेपहरू मात्र सिक्दैछौँ, कुन कस्तो चालिन्छ भनेर। यो यहाँ पनि जान सक्छ, तर आफ्नो खाँदैन यसले, अर्काको चाहिँ छ भने जस्तो, तर तपाईँको यो यहाँ छ, अर्को यहाँ छ भने यो उफ्रेर गएर यो यहाँ खाँदैन। चेसको सामान्य बिसपको पनि हामीले सिकिसक्यौँ। अब कुरा गरौँ नाइटको। नाइट अघि भनिसक्यौँ, नाइट एल स्टेप चल्छ, तिन सिधा एक बाङ्गो, जहिले पनि तिन सिधा एक बाङ्गो। यहाँ छ भने तिन सिधा एक बाङ्गो। अब जस्तो यहाँ छ भनेदेखि तिन सिधा, यहाँ छ भने तिन सिधा एक बाङ्गो, अर्थात् एल स्टेप चल्छ, एल स्टेप चल्छ। यो यहाँबाट एल स्टेप चल्न सक्छ, यो जता पनि एल स्टेप चल्छ यो। साथीहरू, यो हात्ती पनि त्यही हो, अर्थात् रुख, यसलाई रुख भन्छ। रुख जता पनि चल्न सक्छ, सिधा चल्छ, बाङ्गो चल्दैन। अब मुख्य मन्त्री, मन्त्रीको सबैभन्दा बढी पावर मानिन्छ यो चेसमा। मन्त्री तपाईँको हात्तीको पनि स्टेप चल्छ र ऊँटको पनि स्टेप चल्छ, अर्थात् रुखको पनि स्टेप चल्न सक्छ, बिसपको पनि यो स्टेप चल्न सक्छ। अर्थात् यहाँ भएको मन्त्री सिधा पनि जान सक्छ, सिधा पनि जान्छ, सिधा, र रुखको स्टाइलमा यो बाङ्गो पनि, सरी बिसपको तरिकाले यो बाङ्गो पनि हिँड्न सक्छ। ऊँटको जसरी बाङ्गो सेतै छ भने सेतै सेतो, यस्तो यस्तो पनि हिँड्न सक्छ। यो हात्ती जसरी पनि हिँड्छ, ऊँट जसरी पनि हिँड्छ, तर यो यस्तरी कालो भएर हिँड्दैन, यस्तो यस्तो भएर हिँड्दैन। यो चाहिँ यहाँ छ भने फेरि यो कालै कालो पनि हिँड्न सक्छ। यो घोडाको स्टेप चल्न सक्दैन। अनि अर्को भनेको यो नागेर जाँदैन, यो नागेर यसरी जाँदैन घोडा जसरी। यो हात्ती जसरी पनि हिँड्छ र ऊँट जसरी पनि हिँड्छ साथीहरू। अब राजा, राजा जहिले पनि एक स्टेप चल्छ, राजा जहिले पनि एक स्टेप चल्छ। चेस गेममा राजा कहिले पनि मर्दैन, राजालाई घेरिन्छ तर राजालाई कहिले पनि मारिँदैन। यसलाई अन्तिमसम्म राखिन्छ, यसलाई घेरेर यसको चाल मात्र हुन्छ तर यो मारिँदैन। यो जहिले पनि सेफ्टीका बेबी जसरी यसलाई जहिले पनि सेफ गरेर राखिन्छ, यसलाई कसैले खान नसकोस् भनेर। यो खाएपछि वा यो खान मिल्दैन, यसलाई घेरिसकेपछि वा यसलाई चेक दिएर यो कतै जाने ठाउँ नभएपछि गेम एन्ड हुन्छ। साथीहरू, आज हामीले सिक्यौँ चेसको सामान्य कुराहरू। अब सरसर्ती एकचोटि म तपाईँलाई फेरि जानकारी गराइदिन्छु। हात्ती जहिले पनि सिधा हिँड्छ, बाङ्गो हिँड्दैन, यसले छेउको पनि खाँदैन, यो उफ्रिँदैन। नाइट जहिले एल हिँड्छ, तिन सिधा एक बाङ्गो, आफू बसेको ठाउँबाट तिन सिधा एक बाङ्गो, यहाँबाट एक दुई तिन सिधा एक बाङ्गो, जहिले पनि यो उफ्रेर पनि हिँड्छ। घोडा अर्थात् बिसप, सेतोको बिसप सेतै सेतो हिँड्छ, यो यता पनि हिँड्दैन, सिधा हिँड्दैन अलिकति पनि। सेतो छ भने सेतै सेतो हिँड्छ, कालो छ भने कालै कालो हिँड्छ। कालो बिसप जहिले पनि कालै कालो हिँड्छ, यो सेतो हिँड्दैन।
यसले यहाँ छेउको खान सक्दैन। मन्त्री जहिले पनि कालो छ भने कालै कालो, सेतोमा छ भने सेतै सेतो पनि हिँड्न सक्छ, अनि हात्ती जसरी सिधा पनि हिँड्न सक्छ। राजा जहिले पनि एक स्टेप मात्र चल्छ, जहाँबाट पनि जता पनि जान सक्छ, तर एक स्टेप मात्र चल्न सक्छ। यहाँबाट यहाँ, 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 यहाँबाट यहाँ, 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 जहाँ पनि एक स्टेप मात्र चल्न सक्छ। हस्, धन्यवाद।